सेवारो म हवलदार जोइ सन्चै हुन्छ, आरामै हुन्छ होला नि। हालसाल भएको घटना हो, सुन्नुभयो होला नि। भारतमा हाम्रो चेली कुनै कारणवश आत्महत्या गर्नुभएछ। सबै नेपालीले सुन्नुभएको छ, धेरैजना रुनुभयो, के भयो, कसो भयो, किन र कहाँ। र त्यहाँबाट त्यो घटना भइसकेपछि त्यहाँबाट त्यहाँका मान्छेहरूले हाम्रो दाजुभाइ बहिनी, हाम्रो छोरीचेली, हाम्रो दाजुभाइलाई भाटा र के के गरेर पठाइयो नेपाल, तिमीहरू जा नभए मारिदिन्छु, के गर्छु कसो गर्छु भनेर। त्यो पनि सुने हामीले। तर अचम्मको कुरा एउटा लाग्यो, हालसालै हाम्रो भएको हाम्रो सरकार र हाम्रो नेताजीहरूको तर्फबाट केही आएन। अर्को कुरा त यहाँबाट कोही जानुपर्ने हो नि त्यो ठाउँमा, भारतमा त्यो क्याम्पसमा गएर त्यहाँ सोधीखोजी गर्नु, के भयो, कसो भयो, किन भयो, कसको गल्ती हो, कोही जानु भएन होला अहिलेसम्म। गएको त थाहा भएन, कोही गएको छैन जस्तो लाग्यो। दोस्रो कुरा सिराहाको एउटा घटना, रिङ्कु सादाको तिनजना त्यही गाउँको केटी गाउँकै केटाले बलात्कार गरेर मारिदियो। यो सबै हुनुको कारण के हो नेपालमा? भारतमा गयो नेपाली, नेपालमा नेपाली, यो सबै हुनुको मेन कारण के हो त नेपालमा यसरी हुनु? कुनै न कुनै त कारण होला नि। यताबाट सोच्नु या उताबाट सोच्यो भने कारण त होला नि। एसियाको सबभन्दा पुरानो देश हाम्रो नेपाल, तर आज हामी नेपाली कहाँ छौँ थाहा छैन। कोही खाडीमा बेल्चा हान्दैछ, कोही छिमेकी देशमा बेल्चा हान्दैछ। नेपालमा छ त झोला बोक्दा ठिक छ, झोला बोक्दा बोक्दै कोही ठुलो भयो त्यो भ्रष्टाचार गर्दै ठिक हुन्छ उहाँलाई। नेपाली गरिब हो, नेपाल देश गरिब भएको भएछ, देशमाथि कर्जा त्यतिकै छ, ऋण त्यतिकै बोकेछ। हाम्रो श्रीपाद केही बिचमा बोल्यो भने नेताहरू कराउनुहुन्छ। आखिर तपाईँहरूले देश चलाउनु भएको हो कि देश बेच्नु भएको हो कि विदेशीले नागरिकता दिँदै ठिक भएको हो कि? कुनै न कुनै त कारण होला नि। नेपाली जनताको गल्ती के हो र? एसियाको सबभन्दा पुरानो देश हाम्रो नेपाल, सबभन्दा पुरानो कल्चर हाम्रो, सबभन्दा पुरानो रीतिथिति हाम्रो, सबभन्दा पुरानो धर्मग्रन्थ हाम्रो। फेरि तपाईँहरू कसरी बिग्रिनु भयो? तपाईँहरू बिग्रिनुको मेन कारण पैसा। आखिर पैसा त एसियाको सबभन्दा ठुलो देश नेपालै हो, सबभन्दा पुरानो देश नेपाल हो। हिजोको दिनमा नेपालले अरू देशलाई सहयोग गरेको होइन र? हामीसँग पैसा पनि थियो त त्यतिखेर, श्रीपञ्चको सरकार हुँदाखेरि, राजा हुँदाखेरि अरू देशलाई सहयोग गरेको नेपालले। आज आएर यस्तो अवस्थामा आइपुग्नु हामी नेताजीहरू केही न केही सोच्नु गर्नु। तपाईँहरू सक्नुहुन्न अब देश चलाउनु, एउटै कुरा हो बुझाइमा। तपाईँहरू देश चलाउनु सक्नु भएन। तपाईँहरूले एउटै कुरा छ, विदेशीलाई देश सोचिदिनु। तपाईँहरू त विदेशतिर गएर बस्नु, तपाईँहरूको सारा सम्पत्ति विदेशमा छ। नेपालको धनाढ्य व्यक्तिहरू जसलाई भन्नुहुन्छ नि, सब बाहिरबाट आएको, उहाँहरूलाई नागरिकता दिन तपाईँहरू नै हो। एउटा नेताले तिन तिनवटा नागरिकता बोकेर हिँडेछ। यो कसको गल्ती? नागरिकता कहाँबाट आयो? भारतबाट दिनै मान्छे आउँछ नेपालमा नागरिकता लिएर आएछ वंशजको आधारमा। कसले दिन्छ नागरिकता र कसरी दिन्छ? तपाईँको गल्ती होइन र? बाहिर देशको मान्छेहरू, अर्को देश छिमेकी देशको मान्छेहरू नेपाली होइन तर नेपाली पासपोर्टमा बाहिर आएछ। कसले दियो? कहाँबाट आयो? कस्तो सेटिङ हो तपाईँहरूको? पैसा होइन र? सर, नेपाल बनाउनु छ भने विश्वासको साथ काम गरिदिनु, विश्वासको साथ राजा ल्याउनु, नेपाल अहिले पनि बन्छ। ढुक्क भएर बस्नु, राजा आओस्, छिटो आफ्नो देशमा पाथिभरालाई रक्षा गरोस्, सबै नेपालीलाई। नेपाल अहिले पनि बन्छ। यति कुरामा विश्वास राख्नु, यति कुरामा ढुक्क हुनु।
नेपाल बिगार्ने र बनाउने नेपालीको हातमा हो। अरू देशबाट मान्छे आएर म नेपाल बनाउँछु, म नेपाली हो भन्नु गु खानु सरह हो त्यो। उहाँहरू नेपाली होइन। नेपालीको धर्म भनेको हिन्दू, बुद्धिस्ट र किराँती हो। बाँकी अरू धर्मावलम्बीहरू छन् नि नेपालमा, उहाँहरू नेपाली होइन। खोज्दै जानु, कोही नेपाली होइन, उनीहरू सब बाहिरबाट आएको हो। तपाईँहरूले भन्नुहुन्छ नेपाली हो, लाजमर्दो होइन र? जुन थालमा माम खानुहुन्छ त्यही थालमा आच्छी खानु। के गर्नुहुन्छ यति धेरै पैसा लिएर? कहाँ लानुहुन्छ पैसा? खाने मामै हो, जाने घाटै हो। यति कुरा याद राख्नु। जति गर्नुहुन्छ आफ्नो सुख र शान्तिको लागि राम्रो काम गर्नु, राम्रोसँग पैसा कमाउनु, होइन र? दिन प्रतिदिन मान्छेले नेपाली नागरिकता त्यागेर बाहिर कन्ट्री जाँदैछ। त्यहाँ गएर बसेर त खाने होइन नि। त्यहाँ गएर उहाँहरू अब बसेर खानुहुन्छ? खानुहुन्न नि। सबैले बिहान बेलुका काम गर्छ। एउटै कारण हो, देशमा शान्ति छैन, अशान्ति हो। नेपालमा अरू देशको मान्छे आउँदैछ, नेपाल बिग्रिँदैछ। त्यही भएर त्यो तपाईँहरूले अब छोडिदिनु, देश छाडिदिनु, तपाईँहरूको काम छैन देशमा, सक्नुहुन्न। राजाको हातमा देश छोपिदिनु। अहिले पनि केही भएको छैन। श्री पाँचसँग गएर सल्लाह गरेर राजालाई देश दिनु, राजाले देश चलाउँछ। तपाईँहरू आफ्नो झोला झन्डा बोकेर जहाँ जानु छ जाँदा हुन्छ, काम छैन। ल, यस्तो घटना हुनु, दिन प्रतिदिन घटना हुनु, तपाईँहरू केही अनुसन्धान गर्नुहुन्न। तपाईँहरूको 50-50 करोडको सम्पत्ति आउँछ, कहाँबाट आउँछ? एकजनाले 50 करोड सम्पत्ति मसँग छ अहिले भन्नुहुन्छ। त उहाँसँग 50 करोड सम्पत्ति छ भने अरूसँग कति होला? सोच्नु नि आफै, केही छैन। उहाँले दाबी गर्छ म 50 करोडको मालिक हो भनेर, अनुसन्धान छैन। अनुसन्धान कसले गर्ने? अनुसन्धान गर्ने मान्छे नै 50 करोडको सम्पत्ति छ मसँग भन्नुहुन्छ। हे पाथिभरा, नेपाली जनतालाई रक्षा गर्नु, नेपाल बचाउनु तपाईँको हातमा हो। हे श्री पाँच, विष्णुको अवतार हो हाम्रो राजा। हे श्री पाँच, आइदिनु, आफ्नो गतिमा फर्किनु, आफ्नो देश आफ्नो हातमा लिनु। ल हस्, जय पाथिभरा।